नमस्कार, म धनेश रङ्गाङ, तपाईहरुलाई आज कक्षामा स्वागत छ। आज कक्षामा चाहिँ हामी कक्षा 11 को केमिस्ट्री विषयको नाइट्रोजन च्याप्टर अन्तर्गत एमोनिया ग्यासको प्रिपेरेसन र यसको एप्लिकेसनको बारेमा अध्ययन गर्नेछौँ। कक्षा सुरु गरौँ है त।
भाइ बहिनी हो, अब चाहिँ हामी नाइट्रोजनको इम्पोर्टेन्ट कम्पाउन्ड एमोनिया, जसलाई हामी NH3 भनेर इन्डिकेट गर्छौँ, यसको चाहिँ इन्डस्ट्रियल वेमा कसरी बनाउँछौँ त भनेर पढ्छौँ under the topic Haber's process. Okay, सुरुमा हामी यसको रियाक्सन हेरौँ। N2 plus H2 in 1:3 ratio, 2NH3 plus 22 kilo calorie under the suitable condition like 450 degree centigrade, 200 to 900 atmospheric pressure, at the same time presence of iron as a catalyst and molybdenum as a promoter. Let me explain. अब हेबर्सले के भन्छ भन्दाखेरि एमोनिया बनाउनु पर्यो, not in a lab, एकदम इन्डस्ट्रियल वेमा एकदम लार्ज स्केलमा चाहिँ बनाउनु पर्यो भने नाइट्रोजन र हाइड्रोजनलाई मिक्सअप गर्छौँ अथवा we heated nitrogen and hydrogen in 1:3 ratio. हेर्नुहोस् है त, नाइट्रोजनको 1 छ भने हाइड्रोजन कति छ त 3 छ हैन। 1:3 रेसियोमा चाहिँ हामीले under this conditions 450 degree centigrade maintain गरेर 200 to 900 atmospheric pressure maintain गरेर एट the same time हेर्नुहोस् त, यो आइरन यो चाहिँ एज अ क्याटालिस्ट हो है, अनि यो मोलिब्डेनम चाहिँ के हो भन्दाखेरि एज अ प्रोमोटरको रूपमा चाहिँ राखेर हामीले हिट गऱ्यौँ भने we will get ammonia. यो साइडमा हिट इनर्जी निस्किरहेछ भन्ने बित्तिकै it's exothermic reactions. जुन रियाक्सन्स हुँदा है जहाँ चाहिँ हिट आफै निस्किरहेको हुन्छ भने such type of reaction is called exothermic reaction. Reactions which can go, product पनि बनिरहेछ, एट the same time त बनेको प्रोडक्ट फेरि ब्रेकडाउन भएर फेरि रियाक्टेन्टतिर पनि गइरहेछ क्या। यस्तो खालको रियाक्सनलाई हामी के भन्छौँ, रिभर्जिबल रियाक्सन्स भन्छौँ। ओके, अब हेर्नुहोस् त, what are the conditions for high yield of ammonia. जस्तै फर्स्ट कुरा हेर्छौँ हामी, यसको टेम्परेचरको कुरा गर्छौँ, जसमा हामी अप्टिमम टेम्परेचर भन्छौँ है। अब अप्टिमम टेम्परेचर भनेको कस्तो भन्दाखेरि neither too high nor too low, एकदम सुइटेबल बनायो यो। The reaction is के भनेको थियो हेर्नुहोस् त, एक्जोथर्मिक भनेर भर्खरै हामीले हेरेको छ। रियाक्सन्समा आफै हिट इनर्जी निस्किरहेछ भने why to input there too much heat energy भन्ने कुरा आउँछ कि। हामी के गर्छौँ भन्दाखेरि यस्तो रियाक्सन्समा धेरै इनर्जी इनपुट गर्दैनौँ, टेम्परेचर धेरै हाई गर्दैनौँ, लो टेम्परेचर गर्ने हो त त्यसो भने सर भन्ने कुरा होला नि त होइन। This one is also not favourable. किन not favourable भन्दा हाम्रो रियाक्सन्स के छ, रिभर्जिबल रियाक्सन छ, भेरी स्लो रियाक्सन हुन्छ रिभर्जिबल। रिमेम्बर, लो टेम्परेचर राख्यो भने पनि फाइदा भएन, हाई त राख्नै मिलेन, एक्जोथर्मिक भयो, low temperature also not suitable है। भनेपछि के राख्ने त भन्दाखेरि okay, let's put optimum temperature, neither too high nor low भनेर चाहिँ हामी we created here 450 degree centigrade. यति चाहिँ हामी के गरिदिन्छौँ, बनाउँछौँ, अनि मात्र रियाक्सन्स के हुन्छ अगाडि जान्छ है त। यो भयो एउटा केस। नेक्स्ट चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि प्रेसरको कुरा गर्न सकिन्छ। ओके, अब यो प्रेसर बुझ्नका लागि फेरि हामीले त्यो अगाडिको रियाक्सन्स हेर्नुपर्ने हुन्छ। That is हेर्नुहोस् त, N2 plus H2 1:3 ratio अनि 2NH3 बनाएको छ होइन, प्लस 22 किलो क्यालोरी भएको थियो नि त होइन। ल हेर्नुहोस् त, अब प्रेसर चाहिँ के गर्ने त, हाई राख्ने कि लो राख्ने कि भन्ने कुरा चाहिँ हामी कसरी डिटरमाइन गर्छौँ भन्दाखेरि we see the volume है, प्रेसर र भोल्युमको रिलेसन हेर्छौँ। हामीलाई थाहा छ pressure is indirectly proportional to the volume, यो हामी बोइल्स लमा पढ्छौँ है। भनेको मतलब प्रेसर र भोल्युमको रिलेसन के छ, इन्डाइरेक्ट छ भनेर बुझ्नु पर्यो। अब यो केसमा हेर्दाखेरि हेर्नुहोस् है त, रियाक्टेन्ट साइडमा भोल्युम कति छ त भन्दाखेरि हाइड्रोजन्सको 3 मोल छ, नाइट्रोजन्सको कति छ 1 मोल छ, भनेपछि अल टुगेदर 4 मोल छ रियाक्टेन्ट साइडमा है। अनि प्रोडक्ट साइड्समा हेर्नुहोस् त, 2 मोल अफ NH3 भनेपछि एमोनिया भनेपछि 2 मोल छ। ल हेर्नुहोस् है त, प्रोडक्ट साइड्समा 2 मोल। अब हेर्नुहोस्, अब यो रियाक्सन्स फेभर गर्नका लागि त कतातिर जानु पर्यो भन्दाखेरि लेस भोल्युमतिर जानु पर्यो नि त। लेस भोल्युमतिर जानु पर्यो भने हेर्नु त रिलेसन भोल्युम र प्रेसरको के छ, इन्डाइरेक्ट छ। भनेको हाम्रो रिलेसन्स जस्तै रियाक्सन्स अगाडितिर जानका लागि लेस भोल्युमतिर जानु पर्यो भनेपछि प्रेसर चाहिँ के हुनु पर्यो त, अटोमेटिकली यहाँ चाहिँ हाई प्रेसर हुनु पर्यो कि 200 to 900 atmospheric pressure means it's not a joke, एकदमै धेरै के हो यो हाई एटमोस्फेरिक प्रेसर हो है। भनेपछि हामीलाई के चाहिने रहेछ त यहाँ भन्दाखेरि एकदमै हाई प्रेसर चाहिने रहेछ है। टेम्परेचर अप्टिमम चाहियो, प्रेसर के चाहियो, एकदमै धेरै चाहियो। ओके, थर्डमा आयो हाम्रो हेर्नुहोस् त कन्सन्ट्रेसन है। अब कन्सन्ट्रेसन भन्ने बित्तिकै how many मोलिक्युल्सहरू कति धेरै छ भन्ने कुरा त हो होइन।
कति नम्बर अफ मोलिक्युल्स छ भन्ने कुरा आयो। अब कन्सन्ट्रेसन चाहिँ कस्तो छ भने higher the concentration of reactant, जति रियाक्टेन्टको कन्सन्ट्रेसन बढी भयो के हुन सक्छ त, faster will be the rate of reactions. भन्नु खोजेको मतलब जति हामीले कन्सन्ट्रेसन बढाइदियो है, नाइट्रोजन र यो हाइड्रोजनको कन्सन्ट्रेसन तिमीले जति बढाइदियो त्यति नै छिटो के हुन्छ भन्दाखेरि एमोनिया बन्नेवाला छ। Let's consider एउटा सानो प्लेग्राउन्ड छ तर प्लेयर चाहिँ 100 छन् अरे। अब यहाँ हामीले चाहिँ केही फुटबल खेल्ने हो भने के हुनसक्छ, प्लेयरहरूमा धेरै एक्सिडेन्ट हुने चान्सेस हुनसक्छ नि होइन। भनेपछि हाम्रो रियाक्सन्स भनेको पनि के हो त, मलिक्युल्स मलिक्युल्स बिचमा एक्सिडेन्ट हुन केस त हो नि, मलिक्युल्स मलिक्युल्स ठोकिने केस त हो नि। एक आपसमा जति धेरै ठोकियो त्यति इजिली के हुन्छ, रियाक्सन हुन्छ, फास्ट हुन्छ है। भनेपछि कन्सन्ट्रेसनसँग के छ भन्दा डाइरेक्ट रिलेसन छ। Higher the concentration, faster will be the reactions and you will get the product in high amounts भन्ने कुरा आउँछ है। त्यस्तै अर्को कन्डिसन्स हेरौँ त फोर्थमा भन्दा क्याटालिस्ट है। क्याटालिस्टको केसमा हामीले अघि लेखाएको थियो नि, iron as a catalyst and molybdenum as a promoter भनेर लेखाएको थियो है कन्डिसन्समा। सो क्याटालिस्टमा हामी के युज गर्ने रहेछौँ हेर्नुहोस् त भन्दा आइरन एज अ क्याटालिस्ट है, मेन क्याटालिस्ट। अब यसको इक्जाम्पल दिनु पर्ने जस्तै हामी क्लासतिर कुनै कुनै साथीहरू हुन्छन् होइन, जो कहिले पनि झगडा गर्दैन, एकदम मिल्ने साथीहरू हुन्छन्। अनि बिचमा कोही चाहिँ एकजना चाहिँ दोचारे है, जसले चाहिँ तिम्रो कुरा यता र उता पुऱ्याउँछन् होइन, अनि साथी साथी बिचमा झगडा गराउँछन् नि, क्याटालिस्टको काम गर्छन् क्या। I mean यो साथी साथी बिचमा झगडा गराउनका लागि के चाहिने रहेछ, अर्को थर्ड पर्सन चाहिने रहेछ, जसले चाहिँ एउटाको कुरा अर्कोतिर नेगेटिभ कुराहरू पास गरिदिने होइन, अनि झगडा गराउने। भनेपछि हाम्रो केमिकल रियाक्सन पनि सेम लाइक that. Initially आफै रियाक्सन भइरहेको छैन, let's assume है, आफै भइरहेको छैन, तर त्यहाँ हामीले क्याटालिस्ट राखिदियो भने चाहिँ क्याटालिस्टको काम के हुन्छ भन्दाखेरि रियाक्सन्स बनाउनु हो के, रियाक्सनलाई चाहिँ के गराउनु हो भन्दा इनिसिएसन गराउनु हो। सो यहाँ हामी के युज गर्छौँ त भन्दाखेरि आइरन एज अ क्याटालिस्ट। अब यो आइरनलाई पनि हेल्प गर्ने अर्को एसिस्टेन्स छ, that is molybdenum. So के छ त भन्दाखेरि यो मोलिब्डेनमले पनि के गरिरहेछ त, आइरनलाई हेल्प गरिरहेछ, जसलाई हामी चाहिँ के भन्छौँ, प्रमोटर। यसले चाहिँ के गर्छ त भन्दाखेरि क्याटालिस्टको एक्सन्सलाई बढाइदिन्छ। र त्यस पछाडि let's see, जस्तै अर्को चाहिँ हाम्रो के छ फ्याक्टर्स भन्दाखेरि purity of nitrogen and hydrogen. यो कुरामा पनि डिपेन्ड हुन्छ रियाक्सन्स कति इजिली हुँदैछ है, रियाक्सन्स फास्ट हुँदैछ छैन भन्ने कुरामा यसले पनि डिटरमाइन गर्छ। अब विचार गर्नुहोस् है, दुइटै ग्यासियस फर्ममा छ, नाइट्रोजन पनि ग्यासियस फर्ममा छ, हाइड्रोजन पनि ग्यासियस फर्ममा छ भने चाहिँ ग्यासमा त हेर्नुहोस् त, जस्तै कार्बन डाइअक्साइड ग्यासहरू, त्यस्तै वाटर भ्यापरहरू त इजिली पाइन्छ नि त होइन। यिनीहरू पनि के हुन्छ भन्दाखेरि मिक्सअप भएर चाहिँ यो नाइट्रोजन र हाइड्रोजनसँग जाने चान्सेस बढी हुन्छ। भनेको मतलब जति यो नाइट्रोजन र हाइड्रोजन प्योर भयो त्यति के हुने भयो भन्दा रियाक्सन फास्ट हुने भयो। यदि यो नाइट्रोजन र हाइड्रोजनमा चाहिँ CO2 at the same time water है जस्ता ग्यासेसहरू चाहिँ आइरहेका छन्, के भएर एज ए इम्प्युरिटिज भने यसले के गरिदिन्छ, रियाक्सनलाई स्लो डाउन गरिदिन्छ, रियाक्सन्स फास्ट हुँदैन। सो यी पाँचवटा कुराहरूमा चाहिँ हामीले विचार गर्नुपर्छ फर एमोनिया प्रिपेरेसन। ओके, यो कन्डिसन्स क्रिएट गरिसके पछाडि चाहिँ हेरौँ हामी इन्डस्ट्रियल वेमा चाहिँ कसरी बनाइने रहेछ विथ अ फिगर। ओके, यहाँ फिगर हेरौँ हामी। यहाँ एउटा इनलेट छ हेर्नुहोस् है त, यहाँबाट हामीले के पास गर्ने रहेछ हेर्नुहोस् त, N2 nitrogen gas. त्यसपछि अर्को इनलेट यहाँ छ, यहाँबाट के पास गर्दैछौँ हामीले, हाइड्रोजन ग्यास पास गरिरहेछौँ है। अब यो नाइट्रोजन र हाइड्रोजन यसरी यहाँ यताबाट नाइट्रोजन आउँदैछ, यताबाट हाइड्रोजन, यसरी सिधै गयो। अनि यहाँ छ हेर्नुहोस् त, यहाँ प्युरिफाइङ च्याम्बर भनेर छ है। अब अघि मैले भनिसकेँ है, नाइट्रोजन र हाइड्रोजनसँग अरू पनि इम्प्युरिटिजहरू गएको हुनसक्छ है। जस्तै के के जान सक्छ त भन्दा एउटा कार्बन डाइअक्साइड गएको हुनसक्छ, एउटा वाटर गएको हुनसक्छ है। अब यिनीहरूलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि प्युरिफाई गर्नु पर्यो, रिमुभ त गर्नु पर्यो है। कसरी रिमुभ गर्ने भन्दाखेरि त यो प्युरिफाइङ च्याम्बरमा हामी रिमुभ गर्छौँ। यदि CO2 छ भने यो प्युरिफाइङ च्याम्बरलाई हामी सोडा लाइम च्याम्बर पनि भन्छौँ है। Soda lime chamber, SODA soda, LIME lime, सोडाको NaOH भयो है, लाइम भनेको चाहिँ क्याल्सियम अक्साइड भयो है त। ल हेर्नुहोस् त, अब के हुन्छ त भन्दाखेरि यो CO2 लाई चाहिँ NaOH ले प्युरिफाइङ च्याम्बरभित्र भएको NaOH ले के गरिदिने रहेछ, यसलाई एब्जर्ब गरिदिने रहेछ in the form of Na2CO3, sodium carbonate, and here water है। अब यदि त्यसरी नै यदि मोइस्चर पनि गइरहेछ in the form of impurity with के त भन्दाखेरि along with hydrogen and hydrogen भने यो मोइस्चरलाई चाहिँ केले एब्जर्ब गरिदिने रहेछ भन्दाखेरि त्यहाँ भएको क्याल्सियम अक्साइडले है त, लाइमले के गरिदिन्छ हेर्नुहोस् त, CaOH2 को फर्ममा चाहिँ के गरिदिन्छ, एब्जर्ब गरिदिन्छ।
यो सोडाले कार्बन डाइअक्साइडलाई एब्जर्ब गर्यो, के को फर्ममा, सोडियम कार्बोनेटको फर्ममा। अनि त्यहाँ भएको यो लाइमले, क्याल्सियम अक्साइडले चाहिँ मोइस्चरलाई है वाटर एज अ भेपर गइरहेछ भने क्याल्सियम हाइड्रोक्साइड्सको फर्ममा एब्जर्ब गर्यो। यो वाटर पनि के गर्यो, यसैले नै एब्जर्ब गरिदियो। भनेपछि अब हेर्नुहोस् त, यो आफ्टर प्युरिफाइङ च्याम्बरबाट जाँदाखेरि चाहिँ के हुने रहेछ भन्दाखेरि अलमोस्ट नाइट्रोजन र hydrogen little bit more pure हुँदै जाने रहेछ। त्यहाँ भएका इम्प्युरिटिजहरू कार्बन डाइअक्साइड र वाटर हटेर जाने रहेछ है। त्यस पछाडि हेर्नुहोस् त नेक्स्ट के छ त बीमा भन्दाखेरि कम्प्रेसरमा चाहिँ के छ त भन्दा अघि नै मैले भनिसकेँ रियाक्सन्समा हामीलाई प्रेसर चाहिन्छ। प्रेसर चाहिने भएपछि यो कम्प्रेसरको काम के हो, प्रेसर मेन्टेन गर्नु। कति, 200 to 900 atmospheric pressure maintain गर्नु पर्यो, होइन भने यो दुईटा बिचमा रियाक्सन हुँदैन। अब सँगसँगै त्यस पछाडि यो प्रेसर मेन्टेन भएपछि यो प्रेसराइज्ड नाइट्रोजन र हाइड्रोजन अब कहाँ पुग्छ त हेर्नुहोस् त भन्दा थर्ड वानमा क्याटालाइटिक च्याम्बरमा पुग्छ है। यो क्याटालाइटिक च्याम्बरमा चाहिँ के हुन्छ भन्दाखेरि there is presence of catalyst. अब क्याटालिस्ट रेडी छ, आइरन छ हामीसँग, मोलिब्डेनम छ, सँगसँगै त्यहाँ चाहिँ तपाईँहरूको 450 डिग्री टेम्परेचर पनि मेन्टेन छ है। यहाँ 450 डिग्री टेम्परेचर पनि रेडी भएर बसेको हुन्छ है। यो हामी इलेक्ट्रिकल्ली यसलाई चाहिँ इनिसियल्ली टेम्परेचर मेन्टेन गर्छौँ, पछाडि त you know that exothermic छ, आफै मेन्टेन हुन्छ है। सो भनेपछि क्याटालाइटिक च्याम्बरमा पुगेर चाहिँ अब बल्ल के हुने रहेछ, नाइट्रोजन र हाइड्रोजन बिचमा रियाक्सन्स हुने रहेछ है। प्रेसर पनि मेन्टेन भयो, टेम्परेचर पनि मेन्टेन भयो, at the same time catalyst पनि के भयो, मेन्टेन भयो। भनेपछि now the reaction takes place here at this chamber, catalytic च्याम्बरमा भयो है। त्यस पछाडि हेर्नुहोस् त अब आफ्टर क्याटालाइटिक च्याम्बर के हुन्छ त भन्दा एमोनिया बनिरहेछ है। अब सबै नाइट्रोजन र हाइड्रोजन मिक्सअप भएर एमोनिया बन्दैन है, फेरि केही केही अनरियाक्टिभ नाइट्रोजन र हाइड्रोजन पनि एलोङ विथ एमोनिया ग्यास के हुँदैछ, थ्रु this pipe pass हुँदैछ, यसरी जाँदैछ है। अब यो पाइपलाई हेरेर त फाइनल्ली केमा पुग्ने रहेछ, कन्डेन्सर भन्नेमा जाँदैछ है। अब कन्डेन्सरमा चाहिँ के हुन्छ त, let's see कन्डेन्सरमा के हुने रहेछ त है। कन्डेन्सर भन्ने बित्तिकै you know that कुलिङको लागि युज हुने भनेर थाहा भइहाल्यो नि होइन, फर कुलिङ पर्पोज, चिसाउनको लागि। त्यहाँ चाहिँ एमोनिया सँगसँगै के पनि रहेछ भन्दा नाइट्रोजन र हाइड्रोजन पनि स्टिल केही केही अमाउन्ट्समा छ कि। हाम्रो इन्टेन्सन त के हो भन्दाखेरि प्युरिफाइड एमोनिया निकाल्ने हो। अब यहाँ के हुन्छ भन्दाखेरि यो बाहिरपट्टि कन्डिसन यो चिसो हुन्छ यहाँ है। अब यो चिसोको कारणले गर्दा यो भित्र पाइपबाट पास भइरहेका ग्यासेसहरू है, जहाँ चाहिँ एमोनिया, नाइट्रोजन र हाइड्रोजन छ, तीमध्ये एमोनिया कन्डेन्स फास्ट के -33.4मा यो के भइदिन्छ, कन्डेन्स भइदिन्छ। अब नाइट्रोजन्सको हेर्नुहुन्छ भने यसलाई चाहिन्छ तपाईँको -195.8 डिग्री चाहिन्छ। त्यस पछाडि हाइड्रोजन हेर्नुहुन्छ भने यसलाई झन् धेरै चिसो चाहिन्छ, -250 डिग्री सेन्टिग्रेड चाहिन्छ। तर के छ हेर्नुहोस् त, तपाईँहरूले कन्डेन्सरमा चाहिँ यदि -33 मात्रै पनि है मेन्टेन गर्नुभयो भने एमोनिया ग्यास चाहिँ के हुने रहेछ, कन्डेन्स हुने रहेछ, लिक्विफाइड हुने रहेछ। कम्पेरिजन्स टु नाइट्रोजन र hydrogen, ammonia gas get liquefied है भेरी फास्ट है then nitrogen and hydrogen. भनेपछि यहाँ गएर अब यो तलपट्टि हेर्नुहोस् त, यहाँ एउटा के छ, भाँडो छ, जसमा चाहिँ के गर्छौँ हामी, यहाँ माथिबाट लिक्विफाइड भएको एमोनियालाई के गर्छौँ, कलेक्ट गर्छौँ, जसलाई हामी के भन्छौँ, लिक्विड एमोनिया भन्छौँ है। त्यस पछाडि हेर्नुहोस् त, अब स्टिल यहाँ लिक्विफाइड नभएका चाहिँ के के छन् त भन्दाखेरि नाइट्रोजन र हाइड्रोजन त लिक्विफाइड भएन है यो टेम्परेचरमा। भनेपछि यहाँ अब स्टिल नाइट्रोजन र हाइड्रोजन के छ, ग्यासियस फर्ममा यहाँबाट पास भइरहेछ। अब यो ग्यासियस फर्ममा बाहिर रहेको हेर्नुहोस् त नाइट्रोजन र हाइड्रोजन, यसलाई त हामी के गर्न सक्छौँ, फेरि एज अ रियाक्टेन्टको रूपमा युज गर्न सक्छौँ। लास्टमा हेर्नुहोस् त है, अब यो रिसर्कुलेसन पम्पको एउटै मात्र के हो इन्टेन्सन अथवा यसको युटिलाइजेसन भन्दाखेरि चाहिँ यो बाँकी रहेका अनयुज नाइट्रोजन र हाइड्रोजनलाई फेरि ब्याक यसरी पठाइदिने टु this point है, एज अ रियाक्टेन्ट फेरि यो के होस्, रियुज होस्। यसरी चाहिँ के हुन्छ भन्दाखेरि एउटा साइकल चलिरहेको हुन्छ है। अब क्वेसन्स रह्यो, सर यो क्वेसन यो त यो फिगर बनाउनु त गाह्रो हुन्छ भन्ने जस्तो लाग्छ भने there is another way also है। एक्जाममा हामी सिम्पल तरिकाले जसलाई हामी फ्लोसिट डायग्राम भन्छौँ, फ्लोसिट डायग्रामै मात्र पनि बनाउन सक्छौँ। ल हेर्नुहोस् त, फ्लोसिट डायग्रामको लागि चाहिँ हामीलाई केही त्यस्तो कम्प्लिकेटेड गर्नु पर्दैन, जस्ट सिम्पल बक्स बनाउने अनि एरोले सो गर्ने। जस्तो यो बक्समा के सो गर्ने हेर्नुहोस् त, सुरुमा हाइड्रोजन H2, अर्को बक्समा के गर्ने हेर्नुहोस् त, यहाँ नाइट्रोजन, यो दुईटालाई यसरी पास गर्ने, एरोले देखाउने अलिकति। यो कहाँ पुग्यो त दुइटै भन्दाखेरि प्युरिफाइङ च्याम्बरमा पुग्यो। त्यसरी यो कहाँ जान्छ त हेर्नुहोस् त, स्ट्रेटली यहाँ कम्प्रेसरमा जान्छ नि होइन, जहाँ हामीले प्रेसर मेन्टेन गर्छौँ। ओके, त्यस पछाडि कहाँ गएको थियो क्याटालाइटिक च्याम्बरमा।
ओके, अब यहाँ रियाक्सन भइसके पछाडि एमोनिया पनि बनाएको थियो, नाइट्रोजन हाइड्रोजन दुइटै बनाएको थियो है। भनेपछि यसमा आउँछ के? कन्डेन्सर। यो कन्डेन्सरको काम के हो? तलपट्टि अन्ली एमोनिया ग्यासलाई के गर्ने? लिक्विफाइड गरिदिने, अनि यहाँ बन्छ। अनि कन्डेन्सरदेखि माथिपट्टि चाहिँ के हुन्छ त भन्दा एउटा कम्प्रेसर हुन्छ। यो अनयुज्ड नाइट्रोजन र हाइड्रोजनलाई के गरिदिने? फेरि रिब्याक, यसलाई भन्छ हामी कम्प्रेसर पम्प भनेर। ल हेर्नुहोस् त, अब यहाँबाट के हुन्छ? फेरि ब्याक अनयुज नाइट्रोजन र हाइड्रोजन फेरि ब्याक प्युरिफायरमा आउँछ। How easy होइन त? अब यो भयो इन्डस्ट्रियल वेमा कसरी बनाउने भन्ने कुरा। सर त्यसो भने के ल्याबमा बनाउन चाहिँ सकिन्न? It's okay, ल्याबमा पनि बनाउन सकिन्छ है। ल्याबमा चाहिँ कसरी बनाउन सकिन्छ भन्दाखेरि in a small scale ammonium chloride plus calcium hydroxide, यो चाहिँ हामी ल्याबमै गर्न सक्छौँ है, लिटल अमाउन्टसम्म बनाउनु पऱ्यो भने, equals to calcium chloride plus NH3 ammonia हाम्रो टार्गेट प्लस S2। यो भयो ल्याब प्रिपेरेसन। ओके, आजको चाहिँ हामी क्लासको अन्त्य अन्त्यतिर आइसकेका छौँ र जाँदा जाँदै तपाईँहरूलाई मैले केही क्वेसन्सहरू एज अ होमवर्क दिन गइरहेको छु। Mention the conditions for optimum, optimum भनेको एकदमै धेरै भनेको अप्टिमम यिल्ड अफ एमोनिया, जुन हामीले अघि भर्खरै कन्डिसन्सहरू पढाएको छ त्यो सबै कन्डिसन्सहरू राखिदिनु होला यहाँ। अनि लास्टमा रहेको छ describe the manufacture of ammonia gas by Haber's process. Haber's भन्ने बित्तिकै सम्झिनु होला it's industrial process भनेर है त। जाँदा जाँदै तपाईँहरूको केही सल्लाह र सुझावहरू छन् भने कृपया निम्नलिखित ठेगानामा हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@deerwork.edu.np। हस् त, धन्यवाद।